हेलो नमस्ते तपाईहरु सम्पूर्णलाई। आज यहाँनिर एउटा घटना घटेको छ, जहाँ कि यहाँ थुलुङ दुधकोशी गाउँपालिकाको लोखिम 9 नम्बर वडामा यहाँनिर चाहिँ रोड खन्दै गर्दाखेरि अब माथिबाट पहिरो आएर ढाेजर माथि पहिरो झरेको छ र जसमा चालकलाई चाहिँ जे होस् सामान्य घाइते मात्रै भएको छ। अब दुखद घटना हो। वास्तवमा काम गर्दै गर्दाखेरि यसरी चाहिँ घटना घट्नु भनेको त खासै राम्रो होइन। त्यसैले यो विकासको क्रममा हाम्रो चाहिँ यहाँनिर यो क्षेत्रमा जाने रोड यतिखेर भत्केर समस्या भएको छ, जो कि आज हिजोदेखि काम गर्दै आएको जुन चाहिँ क्षेत्र यो रोड हो। यहाँनिर चाहिँ माथिको भाग पहिरो झरेर जुन ठाउँ चन्दनीको मुनि र लिसी फारमाथिको भेगलाई यसरी चाहिँ पहिरो आएर भत्केको छ र यहाँनिर थोरै मात्रै बाँकी थियो। माथिको भेगबाट चाहिँ यसरी ढुङ्गा झरेर अब समस्या भएको छ, जहाँ कि चालकलाई भने सामान्य घाइते मात्रै हुनुभएको छ। जो यहाँ मुनि पसेर चाहिँ बाँच्नुभयो भनेर उहाँहरूले भन्नुभयो। प्रत्यक्षदर्शी उहाँहरू यतै हेर्दै हुनुहुन्थेछ। त्यसैले गर्दा अलि समस्या चाहिँ हुनसक्छ भनेर खन्ने बेलै उहाँले भन्नुभएको थियो अरे। त्यसैले गर्दाखेरि अब हाम्रो यो क्षेत्रमा यस्तो घटना भएको छ साथीहरू, तपाईँहरू हेर्न सक्नुहुनेछ। यो क्षेत्रमा जाने जो कि यो बाक्लो बस्ती छ यो भित्र, र यहाँबाट वडा कार्यालय जाने बाटो हो। यो साबिक 5 नम्बरबाट वडा कार्यालय यहाँनिर पर्छ। त्यो वडा कार्यालयमा जानलाई सजिलो, स्कुल जान सजिलो, यहाँनिर चाहिँ अब हेल्थ पोस्ट जान सजिलो पर्ने बाटो जो चाहिँ अब खनिएको छ, त्यहाँ चाहिँ समस्या त्यसरी आएको छ। त्यसैले गर्दाखेरि सम्बन्धित सरकारवाला सबैलाई यस्तो घटना भएको छ र उहाँहरू आएर पनि अनुगमन गरेर गइसक्नु भएको छ। यो मौसममा अलिकति रोड खन्दाखेरि होसियारपूर्वक खन्नुपर्ने देखिएको छ। तपाईँहरू सम्पूर्णले सुझावको लागि तपाईँहरू हेर्न सक्नुहुनेछ। यस्तो यो क्षेत्रमा जानुपर्ने हो मुख्य यो रोडबाट चाहिँ यो यत्रो बाक्लो बस्ती जो कि जनता मावि स्कुल छ, यहाँ हेल्थ पोस्ट छ, आइएससिआइजी चलेको छ, वडा कार्यालय छ। यो साबिक 5 नम्बर वडालाई चाहिँ एकदम सजिलो हुने रोड खनिएको थियो, जो अलिकति भूगोल थाहा नहुँदाखेरि अलि रुख जडीबुटी जङ्गलहरू धेरै भएकोले त्योभित्र खास पस्न सकिँदैन थियो, रक थियो, ढुङ्गा थियो, त्यही भएर यो भत्केर यस्तो समस्या भएछ साथीहरू। यसमा कुनै पनि त्यस्तो नराम्रो हिसाबले हामीले यहाँ देखाउनु खोजेको भनेको होइनौँ, काम गर्दै गर्दै यस्तो हुनु गएछ। यो चाहिँ एकदम दुःखद घटना हो। जो अब घाइते हुनुभएको छ चालक, उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। र अन्त्यमा तपाईँहरूले मेरो युट्युबलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद। पाइसकेको थिएछ होइन पहिले?
चाल पाएकै हो।
के के भनेको थियो उसले?
उसले यो अप्ठ्यारो छ, यो हुँदैन, फुट्दैन, कसरी मिलाउनु, यो त हुँदैन है भनिरहेको थियो।
तमाङ हल्ला माथि डिल्लेको घरमा गएर हल्ला गर्दैछ।
भिजेको थियो त्यो भएर यो भूगोल त्यस्तो भयो।
भिजेर नि पोहोर पनि फेरि चलाएर फुटेको छ।
यो थर्किरहेको थियो है।
बिहान खन्दा नै?
पहिले खन्दा नै यो त्यहाँ झारेर आधी थियो के, यस्तो ढुसको थियो, त्यसको माथिबाट चाहिँ झार्छ जोगाउन है भनेको बिहानै मैले है। साथीहरूले राम्रोसँग
यो अलि माथि बाटो लगेको भए राम्रो हुन्थ्यो होला नि।
उता पहिलेको उता त्यहीँ बाटो जोडिसक्थ्यो, यहाँ घुमाएर यो भएको हो।
त्यहीँबाट
त्यस्तो ठिकै छ होइन। अब उनीहरूको विचार हो।
ठिक छ।
हामी त कहाँ थियो तल घरमा?
हामी त ऊ यहाँ तल। नमस्ते।
ठुलो आवाज आयो है, ठुलो आवाज आयो।
आवाज त आउनु चाहिँ है, पहिले फेद त्यसरी उता छिरिसकेको थियो कि छिर्यो भनेर ल ढुङ्गा सबै सिधै भन्दा उता सुसुलो पार्यो, तल ढुङ्गा आयो भने अनि त्यो अगाडि हिँड्यो, त्यहाँबाट बिचमा एकचोटि हिँड्यो, अनि ब्याग सारेर आउँदा पछाडिको पनि ड्याम्मै तिनचोटिमा त घमलुमा आयो।
ए पटक पटक भयो,
पटक पटकले तिनचोटि म चाहिँ हेरिरहेको थिएँ। तिनचोटिको पालमा चाहिँ सबै आयो ढुङ्गा।
सुरुमा चाहिँ पछाडि आयो कि अगाडि?
पछाडि पनि ब्याग सार्दा सार्दै सुरुमा पछाडि ग्राममा आएपछि त अब के गर्नु,
ल ठिक छ।
ब्याग सारेर आउँदा आउँदै दुईचोटिकोले त थाम्दै थियो, त्यो पनि खन्ने उतो हुइकाइसकेको थियो, अनि त्यो चक्का त सर्दै थियो।
डोजर खास दरै हुँदो रहेछ, त्यत्रो ढुङ्गाले पनि केही नगर्दो रहेछ।
यो त बनाउँदा हुन्छ अरे, अब डोजरै आउनु पर्यो यसलाई निकाल्नु,
अर्को डोजर ल्याउनु पर्यो।
मान्छे पनि जोग्यो, यति मान्छे जोग्यो। कराउने अब कराउँदा मान्छे भन्नु त के हो, तर तिन पटकले झारे यो चाहिँ। नाकले कुदालेको पहिल्यै हिँड्नु थाल्यो, सुसुलो पऱ्यो तल आयो ढुङ्गा भन्ने, त्यहाँबाट एक भाग झार्यो, एक भाग झार्दा झार्दा तिन भाग पनि लङ्गै झारेछ।
घाटा भयो नि त यो त।
यसले यो नगइकन त छिजोलिसकेको भए घरतिर पनि हिँड्थ्यो कि के गर्थ्यो कि, उता चाहिँ पुर्याउने नै झोक गरे।
यो बाटो हिँड्नु भएन, केटाकेटी पनि नहिँडाउनु। यो तल्लो पनि त त्यसरी फुटेको छ नि यो भित्र। पहिला रोड यो भित्र नहालौँ भन्नुको कारणै त्यही हो त।
फुट्छ।
हामीले चाहिँ यहाँ माथिबाट अलि मासतिर यस्तो पारेर उताबाट त्यो अलि छोटो पर्थ्यो, त्यो ऊ पनि तपाईँको घर जाने बाटो थियो नि त।
पर्थ्यो। हो, त्यहाँ चाहिँ
त्यताबाट त्यस्तो भिड पनि थिएन नि।
हो।
त्यसो गरेको भए
अब हामीले भने त्यो हो पहिला।
यो खै के गर्दा खन्छ?
अब साथीहरूले यहाँबाट पनि उँधो अझै टर्निङ ल्याएर लगेपछि त यो त काम लाग्दो भएन नि।
कि यो माथिल्लै पुरानैले जोडे खन्नेको भए
माथिल्लै लगेको भए चाहिँ अलिक नजिक हुन्थ्यो यस्तो ऊ पनि। अनि बरु भित्र तल त बारी थियो, टर्निङ गर्दा हुन्थ्यो नि त।
हुन्थ्यो नि।
हामीले भनेको त त्यो अब साथीहरूले नाप्नै दिएनन्, उँधो कि उँधो भने त्यो बेला घाटा भयो नि त।
यहाँ त्यो त मेरो हो, उताबाट नि त्यहीँ ल्यायो।
यहाँ माथि चाहिँ अलि परतिर ऊ थियो नि दुधिलो, त्यहाँबाट यस्तो उँभो लैजाउँ, यो चाहिँ कच्चा नै छ भनेको पहिल्यै पनि हामीले।
यो त अब भिरैमा त होइन, माथिल्लो चाहिँ यो गर्दा यो भिरको माथि माथिल्लो यो दर्रो पनि हुन्थ्यो कि।
वडाले त अब त्यो के अरे यसको इन्सुरेन्स होला, के अरे विकास भएर त्यसले जानकारी गर्यो होला नि।
भइसक्यो होला नि उता त।
खै के गर्यो
अब उता जानकारी नै हुनु पर्यो होला सबैतिर।
यहाँ सुविधा त होइन, समयले ल्याएको कुरा है।
त्यही त, अब उसम्म गर्नु
अहिले यस्तो अप्ठ्यारोतिर बसिरहेको होइन, अलिक सजिलोमा बसिरहेको।
ठिक छ।
जाउँ उतै फेरि।
गर्दैन त यो चेन भरिभरि पुरा यति यति झार पलाइनेसम्म बस्छ।
दुईवटा मात्रै सङ्ग्रह छ, एउटा हातको चाहिँ खुकुरी काटेको चाहिँ भतिज रहेछ।
इन्सुरेन्स त होला पक्कै।
इन्सुरेन्स छ, व्यापारी इन्सुरेन्स त गरि नै हाल्छ, तर इन्चीले मातेकै छ त्यो मान्छेहरू।
जिपिएस थाहा पाइसक्यो होला यसले।
हेर्नु कति ठुलो नि, लत्तै पसेको हेर्नु पर ऊ
झ्याम्मै फुटेछ।
हो नि, यो बेस भएर मात्र यो पल्ट भएको भए त सिद्धि गएको। मुनि त ढुङ्गा चट्टान रहेछ नि, ब्रेकर हान्दै गइरहेको थियो त्यहाँ। मुनि त चट्टानै छ क्या यसको। ढुङ्गा लत्तिँदा त कहाँ पल्टिहाल्छ नि।
भिजेर बसेको।
हो।
हेलो नमस्ते तपाईहरु सम्पूर्णलाई। आज यहाँनिर एउटा घटना घटेको छ, जहाँ कि यहाँ थुलुङ दुधकोशी गाउँपालिकाको लोखिम 9 नम्बर वडामा यहाँनिर चाहिँ रोड खन्दै गर्दाखेरि अब माथिबाट पहिरो आएर ढाेजर माथि पहिरो झरेको छ र जसमा चालकलाई चाहिँ जे होस् सामान्य घाइते मात्रै भएको छ। अब दुखद घटना हो। वास्तवमा काम गर्दै गर्दाखेरि यसरी चाहिँ घटना घट्नु भनेको त खासै राम्रो होइन। त्यसैले यो विकासको क्रममा हाम्रो चाहिँ यहाँनिर यो क्षेत्रमा जाने रोड यतिखेर भत्केर समस्या भएको छ, जो कि आज हिजोदेखि काम गर्दै आएको जुन चाहिँ क्षेत्र यो रोड हो। यहाँनिर चाहिँ माथिको भाग पहिरो झरेर जुन ठाउँ चन्दनीको मुनि र लिसी फारमाथिको भेगलाई यसरी चाहिँ पहिरो आएर भत्केको छ र यहाँनिर थोरै मात्रै बाँकी थियो। माथिको भेगबाट चाहिँ यसरी ढुङ्गा झरेर अब समस्या भएको छ, जहाँ कि चालकलाई भने सामान्य घाइते मात्रै हुनुभएको छ। जो यहाँ मुनि पसेर चाहिँ बाँच्नुभयो भनेर उहाँहरूले भन्नुभयो। प्रत्यक्षदर्शी उहाँहरू यतै हेर्दै हुनुहुन्थेछ। त्यसैले गर्दा अलि समस्या चाहिँ हुनसक्छ भनेर खन्ने बेलै उहाँले भन्नुभएको थियो अरे। त्यसैले गर्दाखेरि अब हाम्रो यो क्षेत्रमा यस्तो घटना भएको छ साथीहरू, तपाईँहरू हेर्न सक्नुहुनेछ। यो क्षेत्रमा जाने जो कि यो बाक्लो बस्ती छ यो भित्र, र यहाँबाट वडा कार्यालय जाने बाटो हो। यो साबिक 5 नम्बरबाट वडा कार्यालय यहाँनिर पर्छ। त्यो वडा कार्यालयमा जानलाई सजिलो, स्कुल जान सजिलो, यहाँनिर चाहिँ अब हेल्थ पोस्ट जान सजिलो पर्ने बाटो जो चाहिँ अब खनिएको छ, त्यहाँ चाहिँ समस्या त्यसरी आएको छ। त्यसैले गर्दाखेरि सम्बन्धित सरकारवाला सबैलाई यस्तो घटना भएको छ र उहाँहरू आएर पनि अनुगमन गरेर गइसक्नु भएको छ। यो मौसममा अलिकति रोड खन्दाखेरि होसियारपूर्वक खन्नुपर्ने देखिएको छ। तपाईँहरू सम्पूर्णले सुझावको लागि तपाईँहरू हेर्न सक्नुहुनेछ। यस्तो यो क्षेत्रमा जानुपर्ने हो मुख्य यो रोडबाट चाहिँ यो यत्रो बाक्लो बस्ती जो कि जनता मावि स्कुल छ, यहाँ हेल्थ पोस्ट छ, आइएससिआइजी चलेको छ, वडा कार्यालय छ। यो साबिक 5 नम्बर वडालाई चाहिँ एकदम सजिलो हुने रोड खनिएको थियो, जो अलिकति भूगोल थाहा नहुँदाखेरि अलि रुख जडीबुटी जङ्गलहरू धेरै भएकोले त्योभित्र खास पस्न सकिँदैन थियो, रक थियो, ढुङ्गा थियो, त्यही भएर यो भत्केर यस्तो समस्या भएछ साथीहरू। यसमा कुनै पनि त्यस्तो नराम्रो हिसाबले हामीले यहाँ देखाउनु खोजेको भनेको होइनौँ। काम गर्दै गर्दा यस्तो हुनु गएछ। यो चाहिँ एकदम दुःखद घटना हो। जो अब घाइते हुनुभएको छ चालक, उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। र अन्त्यमा तपाईँहरूले मेरो युट्युबलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद। पाइसकेको थिएछ होइन पहिले?
चाल पाएकै हो।
के के भनेको थियो उसले?
उसले यो अप्ठ्यारो छ, यो हुँदैन, फुट्दैन, कसरी मिलाउनु, यो त हुँदैन है भनिरहेको थियो।
तमाङ हल्ला माथि डिल्लेको घरमा गएर हल्ला गर्दैछ।
भिजेको थियो त्यो भएर नि यो भूगोल त्यस्तो भयो।
भिजेर नि पोहोर पनि फेरि चलाएर फुटेको छ।
यो थर्किरहेको थियो हो है।
यो बिहान खन्दा नै?
पहिले खन्दा नै यो त्यहाँ झारेर आधी थियो के, यस्तो ढुसको थियो, त्यसको माथिबाट चाहिँ झार्छ जोगाउन है भनेको बिहानै मैले है। साथीहरूले राम्रोसँग
यो अलि माथि बाटो लगेको भए राम्रो हुन्थ्यो होला नि।
उता पहिलेको ऊ त त्यहीँ बाटो जोडिसक्थ्यो, यहाँ घुमाएर यो भएको हो।
त्यहीँ बाटो।
त्यस्तो ठिकै छ होइन। अब उनीहरूको विचार हो।
ठिक छ।
हामी त कहाँ थियो तल घरमा?
हामी त ऊ यहाँ तल। नमस्ते।
ठुलो आवाज आयो है,
ठुलो आवाज आयो।
आवाज त आउनु त है, पहिले फेद त्यसरी उता छिरिसकेको थियो कि, छिर्यो भनेर ल ढुङ्गा सबै सिधै भन्दा उता सुसुलो पार्यो, तल ढुङ्गा आयो भने अनि त्यो अगाडि हिँड्यो, त्यहाँबाट बिचमा एकचोटि हिँड्यो, अनि ब्याक सारेर आउँदा पछाडिको पनि ड्याम्मै तिनचोटिमा त घमलुमा आयो।
ए पटक पटक भयो,
पटक पटकले तिनचोटि म चाहिँ हेरिरहेको थिएँ।
ए
तिनचोटिको पालमा चाहिँ सबै आयो ढुङ्गा।
सुरुमा चाहिँ पछाडि आयो कि अगाडि?
पछाडि पनि ब्याक सार्दा सार्दै सुरुमा पछाडि ग्राममा आएपछि त अब के गर्नु,
ल ठिक छ।
ब्याक सारेर आउँदा आउँदै दुईचोटिको त थाम्दै थियो, त्यो पनि खन्ने उतो हुइकाइसकेको थियो, अनि त्यो चक्का त सार्दै थियो।
डोजर खास डरै हुँदो रहेछ, त्यत्रो ढुङ्गाले पनि केही नगर्दो रहेछ।
हुँदो रहेछ। यो त बनाउँदा हुन्छ अरे, अब डोजरै आउनु पऱ्यो यसलाई निकाल्नु।
अर्को डोजर ल्याउनु पर्यो।
मान्छे पनि जोग्यो, यति मान्छे जोग्यो। कराउने अब कराउँदा मान्छे के भन्नु त के गर्नु, तर तिन पटकले झारे यो चाहिँ। नाकले कुदालेको पहिल्यै हिँड्नु थाल्यो, सुसुलो पऱ्यो तल है ढुङ्गा भन्ने, त्यहाँबाट एक भाग झार्यो, एक भाग झार्दा झार्दा तिन भाग पनि लङ्गै झाऱ्यो सबै।
घाटा भयो नि त यो त।
यसले यो नगइकन त छिजोलिसकेको भए घरतिर पनि हिँड्थ्यो कि के गर्थ्यो कि, उता चाहिँ पुर्याउने नै झोक गऱ्यो।
हो, यो बाटो हिँड्नु भएन, केटाकेटी पनि नहिँडाउनु। यो तल्लो पनि त त्यसरी फुटेको छ नि यो भित्र। पहिला रोड यो भित्र नहालौँ भन्नुको कारणै त्यही हो त।
फुट्छ
हामीले चाहिँ यहाँ माथिबाट अलि मासतिर यस्तो पारेर उताबाट त्यो अलि छोटो पर्थ्यो, त्यो ऊ पनि तपाईँको घर जाने बाटो थियो नि त
पर्थ्यो। हो त्यहाँ चाहिँ
त्यताबाट त्यस्तो भिड पनि थिएन नि।
हो।
त्यसो गरेको भए
अब हामीले भने त्यो हो पहिला।
यो खै के गर्दा खुन्छ
अब साथीहरूले यहाँबाट पनि उँधो अझै टर्निङ ल्याएर लगेपछि त यो त काम लाग्दो भएन नि।
कि यो माथिल्लै पुरानैले जोडे खुन्नेको भए
माथिल्लै लगेको भए चाहिँ अलिक नजिक हुन्थ्यो यस्तो ऊ पनि। अनि बरु भित्र तल त बारी थियो, टर्निङ गर्दा हुन्थ्यो नि त।
हुन्थ्यो नि।
हामीले भनेको त त्यो, अब साथीहरूले नाप्नै दिएनन्, उँधो कि उँधो भने त्यो बेला घाटा भयो नि त।
यहाँ त्यो त मेरो हो, उताबाट भने त्यहीँ ल्यायो।
यहाँ माथि चाहिँ अलिक परतिर ऊ थियो नि दुधिलो, त्यहाँबाट यस्तो उँभो लैजाउँ, यो चाहिँ कच्चा नै छ भनेको पहिल्यै पनि हामीले।
यो त अब भिरैमा त हुँदा माथिल्लो चाहिँ यो गर्दा यो भिरको माथि माथिल्लो यो दर्रो पनि हुन्थ्यो कि।
त्यो चेन भरिभरि पुरा यति यति झार पलाइनेसम्म बस्छ।
दुईवटा मात्रै औँला रहेछ, एउटा हातको चाहिँ खुकुरी काटेको चाहिँ भतिज रहेछ।
इन्सुरेन्स त होला पक्कै।
इन्सुरेन्स छ, व्यापारी इन्सुरेन्स त गरि नै हाल्छ, तर इन्चीले मातेकै छ त्यो मान्छेहरू चाहिँ।
जिपिएस थाहा पाइसक्यो होला उसले।
हेर्नु कस्तो ठुलो नि लत्तै पसेको हेर्नु पर ऊ
झ्याम्मै फुटेछ।
हो नि, यो बेस भएर मात्र यो पल्ट भएको भए त सिद्धि भएको। मुनि त ढुङ्गा चट्टान रहेछ नि, ब्रेकर हान्दै गइरहेको छ त्यहाँ। मुनि त चट्टानै छ क्या यस्तो। ढुङ्गा लत्तीमा त कहाँ पल्टिहाल्छ नि।
भिजेर बसेको।
यो पनि आउने सम्भावना।